नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपालमा सरकारी स्वास्थ्य सेवाको अवस्था साह्रै कमजोर छ। गरिब मानिस बिरामी भयो भने त उसको उपचार भगवान भरोसा नै हुन्छ। दुखद खबर, अनाथालयमा भोकमरी। गुल्मी जिल्लाकी एक बालिकाको मृगौला खराब भयो। गरिब परिवारकी उनको उपचार गर्नका लागि चन्दा उठाउन थालियो, तैपनि उनी बाँचिनन्।
यी खेलाडीहरू गुल्मीकी 12 वर्षीय वर्षा विश्वकर्मालाई बचाउन खोज्दैछन्। वर्षाको दुवै मृगौलाले काम गर्न छाडेका थिए। वर्षालाई नै सहयोग गर्न सानो भाँडा र केही लेखिएको ब्यानर लिएर फुटबल प्रेमीसँग चन्दा उठाउँदै थिए।
उसको घरको आर्थिक अवस्था कमजोर भएकोले हामी सबैजना पैसा उठाउँदै आएका छौँ। यहाँ फुटबल हेर्न आउने मान्छेहरूलाई पनि अब हामी रिक्वेस्ट गर्दै पनि पैसा उठाउँदै गरेको छौँ।
किमकम स्पोर्ट्स क्लबले काठमाडौँ भीमसेन गोलाको दुले मैदानमा दोस्रो भेटप्रान तथा पहिलो खुल्ला स्मृति कप फुटबल प्रतियोगिताको आयोजना गरेको थियो। फुटबललाई एउटा मनोरञ्जनको माध्यम मात्र नभएर यसबाट केही समाजसेवा पनि गर्न सकिन्छ भनेर किमकम स्पोर्ट्स क्लबले यो कार्यक्रमको आयोजना गरेको हो। गत वर्ष पनि एक क्यान्सर पीडित बालकलाई यस क्लबले सकेको रकम दिएर मद्दत गरेको थियो।
त्यसकै निरन्तरताको लागि यो हामीले यसपालि पनि एउटा असहाय गरिब दुखी जो चाहिँ मृगौला रोगले पीडित भएको बालक बालिका छ उसको लागि रकम सङ्कलन गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो खेलकुद सँगसँगै मनोरञ्जन सँगसँगै एउटा सामाजिक कार्य पनि गर्न सक्छौँ भन्ने हाम्रो धारणा भएकोले यसलाई यो कार्य गरेको हाम्रो मुख्य उद्देश्य हो।
तर यति धेरै मानिसले सहयोग गर्दा गर्दै पनि वर्षा विश्वकर्मा बाँच्नु भएन।
कञ्चनपुर जिल्लाको एउटा अनाथालयको अवस्था यति धेरै खराब भयो कि त्यहाँका बालबालिकालाई खाना खुवाउन पनि चन्दा उठाउनु पर्ने भएको छ। कञ्चनपुर जिल्लामा रहेको समाज कल्याण अञ्चल बाल अनाथालयका बालबालिकालाई भोकमरीको अवस्था छ। हरेक दिन खाना खान उनीहरूले दातालाई कुर्नुपर्ने भएको छ। खाना मात्र होइन, लुगा फाटो, पढाइ लगायतका खर्चलाई पनि चन्दा सङ्कलन गर्नुपरेको सञ्चालक समितिले जनाएको छ। अनाथालयलाई सरकारले 8 लाख रुपैयाँ अनुदानको रूपमा दिँदै आएकोमा केही वर्षदेखि सो रकममा कटौती गरेर 2 लाख मात्र दिने गरेको छ। अनाथालयको खर्च भने मासिक 2,50,000 भन्दा बढी हुने गरेको छ।
यही अनाथालयबाट लोकसेवा पास गरेर गएका व्यक्तित्वहरू छन् भने कतिपय भाइ बहिनीहरू, कतिपय दाजुहरू यो अनाथालयबाट पढेर प्रहरीमा जागिर खाएर हलदार असैसम्मबाट रिटायर भएको पनि उदाहरण छ। कतिपय भाइ बहिनीहरू रोजगारमूलक कार्यक्रम गरेर 161 जनालाई हामीले समाजमा स्थापित गरिसकेका छौँ।
हालै सङ्घीय संसदको महिला तथा सामाजिक समितिको सभापति निरु पालले बाल अनाथालयको अनुगमन गर्दै आफ्नो तलबबाट कट्टी गरेर मासिक 5,000 रुपैयाँ अनाथालयलाई दिने घोषणा गर्नुभएको छ।
के अनुरोध गर्न चाहन्छु भने अर्काले देल्ला र खाउला भन्ने कुरा चाहिँ हामी कम्तीमा यो समाजले राखेको पनि छैन। अहिलेसम्म जे न तेन यहाँले थेग्नु भएको छ र हाम्रो कञ्चनपुरको भीमदत्त नगरपालिकाको मुटुमा, एकदम मुटुमा यत्रो ठुलो प्रपर्टी छ। यो प्रपर्टीलाई यदि हामीले सही सदुपयोग गर्न सक्यौँ भने हामीले चाहिँ विदेशीहरूसँग हात थाप्न पनि पर्दैन र भोलि सरकारलाई पनि गुहार्न पर्दैन जस्तो मलाई लाग्छ।
महेन्द्रनगरमा रहेको यस अनाथालयमा केही वर्ष पहिला बालबालिकाहरू थेग्न गाह्रो हुने भए पनि पछिल्लो समयमा व्यवस्थापनमा समस्या भएका कारण बालबालिकाहरूको संख्या समेत घटेको छ। विभिन्न सङ्घ संस्था र दाताको सहयोगमा नै अनाथालय सञ्चालनमा रहेको छ। हस्त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।